नमस्कार, कार्यक्रम भूमिमा प्रविधि र सुशासनमा यहाँलाई स्वागत छ। भूमि व्यवस्थापन तथा अभिलेख विभाग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम भूमिमा प्रविधि र सुशासनको साथमा उपस्थित छु म केशव घिमिरे। भूमि व्यवस्थापन र अभिलेखीकरणबारे विभागले गरिरहेका क्रियाकलाप र काम कारवाही र आगामी कार्ययोजनाबारे जानकारी गराउन हामी तपाईँमाझ यो कार्यक्रम लिएर आएका छौँ। यसैगरी कार्यक्रममा विभागले देशभरका नापी तथा मालपोत कार्यालयहरूमा एकीकृत सूचना प्रणालीको विकास गरेपछि भएगरेका प्रगति पनि हामीले कार्यक्रममा समेट्ने प्रयास गर्नेछौँ। विभागले जग्गा प्रशासनमा सूचना प्रविधिको प्रयोग गरेर सुशासन कायम गर्ने काम मात्रै गरेको छैन, यसले राजस्व सङ्कलन गरेर देशको आर्थिक पाटोमा समेत टेवा पुर्याउँदै आइरहेको छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले विभागका गतिविधि, यसका आगामी कार्ययोजना र उपलब्धिबारे चर्चा गर्नेछौँ। यसैगरी विभाग अनलाइन प्रणालीमा गइसकेपछि भएका सुधारका पाटाहरू पनि हामीले आजको कार्यक्रममा समेट्नेछौँ। भूमि मानव जीवनसँग प्रत्यक्ष जोडिएको विषय हो। मानिसका आधारभूत आवश्यकताहरू पूरा गर्न भूमिको आवश्यकता पर्दछ भने भौतिक वस्तुहरूको सङ्कलन वा उत्पादन गर्ने आश्रय लिने थलो पनि भूमि हो। भूमिलाई मानवको जीविका चलाउने स्रोतका रूपमा पनि लिइन्छ। भूमिलाई परापूर्वकालदेखि नै राज्यको मुख्य सम्पत्तिको रूपमा लिँदै आइएको छ। नेपालमा वैदिक कालदेखि नै भूमिलाई राज्यको अधीनमा राखी भूमिको उपभोग गर्नेले निश्चित कर राज्यलाई बुझाउनु पर्ने प्रचलन रहँदै आएको छ। नेपालमा सबैभन्दा पुरानो प्रशासन भूमि प्रशासन हो। सर्वसाधारण नागरिकको सेवा सुविधा र आर्थिक हित कायम राख्न भू अभिलेख तथा श्रेष्ठता व्यवस्थित गर्ने गरी जग्गा धनीहरूको हक संरक्षण गर्दै आएको सरकारी निकाय हो भूमि व्यवस्थापन तथा अभिलेख विभाग। इतिहासका कालखण्डमा विभिन्न नाम परिवर्तन हुँदै हाल भूमि व्यवस्थापन तथा अभिलेख विभाग रहन गएको हो।
साबिकको मालपोत विभाग, भूमि सुधार विभाग र भू अभिलेख विभाग तीनवटा विभाग एकीकरण भएर भूमि व्यवस्थापन तथा अभिलेख विभाग बनेको छ। यस विभागले मूलत दुईवटा कामहरू गर्दछ। एउटा भूमि व्यवस्थापनका कार्यहरू र दोस्रो अभिलेख व्यवस्थापनका कार्यहरू गर्दछ। र भूमि व्यवस्थापनका कार्यहरू अन्तर्गत व्यक्तिको जग्गा प्रशासन सम्बन्धी कामहरू पर्छन्। त्यसै गरेर नामसारी, किनबेच, मोही, हदबन्दी यस्ता कामहरू पर्छन् भने त्यसै गरी राजस्व सङ्कलन र सेवा प्रवाहका कामहरू यसमा पर्छन्। र अभिलेख व्यवस्थापन अन्तर्गत नागरिकहरूको सम्पूर्ण सम्पत्तिको अभिलेख राख्ने काम चाहिँ यस विभागले गर्दछ। भूमि व्यवस्थापन तथा अभिलेख विभाग अन्तर्गत हाल 126वटा मालपोत कार्यालयहरू रहेका छन् र ती कार्यालयहरूबाट मूलत जग्गा प्रशासन सम्बन्धी काम हुन्छ। जस्तो जग्गाको किनबेचका कामहरू, रजिस्ट्रेसनका कामहरू, नामसारी, जग्गा रोक्का फुकुवा, हक सफा, अर्धन्यायिक कामहरू, त्यसरी भू राजस्व सङ्कलन गर्ने कामहरू, जग्गा धनी दर्ता श्रेष्ठताको सुरक्षा व्यवस्थापन अद्यावधिक गर्ने कामहरू र अन्य विविध कामहरू मालपोत कार्यालयहरूबाट भइरहेको अवस्था छ।
विक्रम सम्वत 1930 सालमा जग्गामा जे जस्तो औजार प्रयोग हुन्थ्यो सोही बमोजिम हले, पाटे, कोदाले किसिम कायम भई जग्गाको व्यवस्थित अभिलेख राख्ने क्रमको थालनी भयो। विक्रम सम्वत 1953 सालमा जग्गा सम्बन्धी प्रशासन हेर्ने माल अड्डाको नामबाट संस्थागत विकास क्रम सुरु भयो। भूमि सुधार सम्बन्धी कार्य हेर्ने गरी विक्रम सम्वत 2021 सालमा भूमि सुधार विभागको नामबाट छुट्टै विभाग स्थापना भए पनि मालपोत सम्बन्धी कामको लागि भने विक्रम सम्वत 2013 साल अगाडि नै मालपोत विभागको स्थापना भएको थियो। कार्यालयगत रूपमा भने 2034 सालमा मालपोत कार्यालयहरू स्थापना भई कार्य सञ्चालनमा आए। विक्रम सम्वत 2057 सालमा मालपोत तथा भूमि सुधार दुईवटा छुट्टा छुट्टै विभागहरू गाभिएर भूमि सुधार तथा व्यवस्थापन विभाग बन्यो। अहिले यस विभागको नाम भूमि व्यवस्थापन तथा अभिलेख विभाग रहेको छ। यो विभाग सर्वसाधारण नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने भूमि सुधार एवं मालपोत कार्यालयहरूको तालुक अड्डाको रूपमा रहेको छ। यस विभागले भूमि प्रशासनको नीति कार्यान्वयन, अनुगमन तथा नियमन गर्ने कार्य सम्पादन गर्दै आइरहेको छ।
मालपोत कार्यालयहरूले मूलत जग्गा प्रशासन सम्बन्धी कामहरू गर्दछन्। नागरिकको जग्गा किनबेच गर्ने, रजिस्ट्रेसन, नामसारी, मोही, गुठी सम्बन्धी काम गर्दछन् भने यसै गरी अर्धन्यायिक प्रकृतिका कामहरू पनि मालपोत कार्यालयहरूले गर्दछन् र अन्य निकायसँग सम्बन्धित कामहरू जस्तो चाहिँ लिज, मुआब्जाका कामहरू गर्दछन्। र मालपोत कार्यालयहरूको मुख्य काम चाहिँ सेवा प्रवाह गर्ने र सेवा प्रवाह गर्दै गर्दा राजस्व समेत सङ्कलन गर्ने पर्दछ। र हरेक वर्ष मालपोत कार्यालयले लाखौँको सङ्ख्यामा सेवा प्रवाह गर्छन् भने 40 अर्बभन्दा बढी राजस्व सङ्कलन गर्छन्। उदाहरणको लागि यो असोज महिनाको पहिलो हप्तामा मात्र मालपोत कार्यालयहरूबाट 46,000 भन्दा बढी सेवा प्रवाह भएको छ र त्यो सेवा प्रवाह गर्दै गर्दा 1 अर्ब 24 करोडभन्दा बढी राजस्व सङ्कलन भएको छ। यस अर्थमा मालपोत कार्यालयहरू एकातर्फ नागरिकलाई सेवा प्रवाह गरिरहेका छन् भने अर्कोतर्फ राज्यलाई राजस्व समेत सङ्कलन गरिरहेका छन्। अब कुरा उठ्छ मालपोत कार्यालयहरूले कसरी काम गरिरहेका छन् भन्ने विषय। अहिले कोभिडको अवस्था छ र यो प्रतिकूल अवस्थामा पनि हाम्रा 126वटै मालपोत कार्यालयहरूले अहोरात्र खटेर सेवा प्रवाह गरिरहेको अवस्था छ र सेवा प्रवाह गर्दै गर्दाखेरि हामीले मालपोत कार्यालयहरूबाट प्रदान हुने सेवालाई चाहिँ सूचना प्रविधि मैत्री बनाउने र सुशासन मैत्री बनाउनको लागि विभिन्न प्रयासहरू गरेका छौँ। जस्तो अहिले 108 मालपोत कार्यालयहरूमा अनलाइन सेवा विस्तार भएको छ भने बाँकी रहेका 18वटा कार्यालयहरूमा अनलाइन सेवा को तयारी भइरहेको छ। त्यसै गरेर मालपोत कार्यालयका ढड्डा श्रेष्ठा र अभिलेखहरू स्क्यानिङ गरेर डिजिटाइज गर्ने काम अहिले नेपालभरि सञ्चालन भएको छ र यही आर्थिक वर्षभित्रमै 126वटै मालपोत कार्यालयका सम्पूर्ण ढड्डा श्रेष्ठा र अभिलेखहरू स्क्यानिङ हुन्छ। त्यसै गरेर अहिले 40वटा मालपोत कार्यालयहरूमा सीसी क्यामेरा जडान भइरहेको अवस्था छ र हामीले यहाँ विभागबाट नै कार्यालयको गतिविधिहरू यहाँबाट वाच गरिरहेका छौँ, हेरिरहेका छौँ र कार्यालयहरूमा सुशासन प्रवर्धन गर्ने सिलसिलामा अहिले लेखापढी व्यवसायी वा अन्य बिचौलियाहरूलाई कार्यालय प्रवेशमा रोक लगाइएको छ र सेवाग्राही कार्यालयभित्र जानुहुन्छ। त्यसै गरेर सेवाग्राहीको सुविधाको लागि सहायता कक्षहरू स्थापना गरिएको छ र एउटा डेडिकेटेड फाँटहरू छन् र सेवाग्राहीहरू विभिन्न फाँटहरूमा जानुपर्ने र भौतारिनुपर्ने अवस्थालाई हामीले अन्त्य गरेका छौँ। र अहिले जुन अनलाइन प्रणाली हामीले सुरु गरेका छौँ, यो अनलाइन प्रणालीले गर्दाखेरि सेवा प्रवाहमा धेरै सहज भएको छ।
मुलुक सङ्घीय संरचनामा अघि बढेसँगै पुराना संरचना र व्यवस्था परिवर्तन भएका छन् भने नागरिकका चासो र गुनासोलाई सम्बोधन गर्न राज्यले पनि आफ्नो सेवा प्रवाह चुस्त दुरुस्त बनाउँदै लगेको छ। सोही अनुरूप भूमि व्यवस्थापन तथा अभिलेख विभागले पनि आफू मातहतका कार्यालयबाट सेवाग्राहीलाई पारदर्शी र छिटो छरितो सेवा प्रदान गर्दै आइरहेको छ। यस्तै विभागले आफ्नो सेवा प्रवाहमा समयानुकूल आधुनिकीकरण पनि गरेको छ। आधुनिक, विश्वसनीय र गुणस्तरयुक्त प्रणालीको विकास गर्दै अगाडि बढेको छ यो विभाग।
कार्यालयहरूले विभागले हामीलाई सुन्दै सुनेन, हेरेन, सोधपुछ गरेन भन्ने गुनासो थियो भने अहिले हामी निरन्तर रूपमा सबै कार्यालयहरूसँग सम्पर्कमा छौँ, समन्वयमा छौँ। उहाँहरूले के कसरी काम गर्नुभएको छ, सेवा प्रवाहमा समस्याहरू के के छन्, उहाँहरूलाई गाह्रो साँगुरो बाहिरी दबाव प्रभाव के के छ, भौतिक पूर्वाधारदेखि लिएर कर्मचारी समस्याहरू के के छ भनेर हामी निरन्तर विभाग सम्पर्कमा छ र कार्यालयमा आइपर्ने जुनसुकै समस्यालाई हामीले तत्काल प्राथमिकता साथ विभागबाट सम्बोधन गरिदिने, सहजीकरण गरिदिने गरेका छौँ। यसबाट कार्यालयमा कार्यरत कर्मचारीहरूमा एउटा चाहिँ सकारात्मक सन्देश गएको छ र उहाँहरूले पनि विभागले हामीलाई हेरिरहेको छ भनेर चाहिँ एउटा सन्तोष प्रकट गरिरहेको अवस्था छ। अहिले हामीले 40 कार्यालयहरूमा सीसी क्यामेरा जडान गरेर विभागबाटै सीसी क्यामेरा मार्फत चाहिँ कार्यालयहरूको गतिविधि निगरानी गर्ने र त्यहाँ कुनै शङ्कास्पद गतिविधि देख्दा बित्तिकै क्रस चेक गरेर के भएको भनेर त्यसलाई चाहिँ भेरिफाई र एउटा चाहिँ सोधखोज गर्ने प्रणालीको विकास गरेका छौँ भने हामी कर्मचारीहरूलाई आचरण व्यवहारमा रहनको लागि निरन्तर सजग गराइरहेका छौँ र त्यसको सुरुवात चाहिँ विभाग आफै पहिला आचरण व्यवहारमा रहनुपर्छ, विभागले उदाहरणीय रूपमा आफूले काम गर्नुपर्छ र बल्ल कार्यालयहरूलाई चाहिँ त्यस किसिमको चाहिँ निर्देशन दिने हैसियत विभागले राख्दछ भन्ने हिसाबले एउटा कर्मचारीको आचरण व्यवहारमा पनि हामीले जोड दिएका छौँ। त्यस्तै आइसिटीकै कुरा गर्दाखेरि अहिले देशभरिकै कार्यालयहरूमा ढड्डा श्रेष्ठहरू स्क्यानिङ भइरहेको छ, डिजिटाइज भइरहेको छ र यसले पनि चाहिँ सुशासनमा धेरै सहयोग गर्ने हामीले अपेक्षा गरेका छौँ।
भूमि प्रशासनमा प्रविधि र सुशासनको मूल उद्देश्य लिएको विभागले सूचना तथा प्रविधिको प्रयोग गर्दै जग्गा प्रशासनलाई आधुनिक प्रणालीमा रूपान्तरण गर्ने प्रक्रियामा लागि परेको छ। भूमि प्रशासनमा नवीनतम प्रविधिको विकास गरी जग्गा प्रशासनसँग सम्बन्धित सबै कारोबारहरू अनलाइन प्रणाली मार्फत सम्पादन गर्ने र भू सूचनाहरूको स्वचालित केन्द्रीय अभिलेखीकरण प्रणालीको विकास गर्ने काम अगाडि बढाइएको छ। यस्तै वेब बेस्ड एप्लिकेसन विकास गरी विभिन्न मालपोत कार्यालयहरूमा लागू गरिएको छ। पब्लिक एक्सेस मोडल अन्तर्गत जग्गाधनी आफैले घर जग्गा हक हस्तान्तरण सम्बन्धी कार्य वा भूसेवा केन्द्रमा गई लिने दिने तथा जग्गाको विवरण प्रविष्ट गरी गराई लिखित प्रणालीबाटै प्रिन्ट गर्न सकिने व्यवस्था मिलाइएको छ। विभागले मातहतका निकाय मार्फत आफ्नो सेवालाई क्रमशः सुधार एवं आधुनिकीकरण गर्दै अगाडि बढेको छ। आगामी दिनमा सेवा प्रवाहलाई अझ प्रभावकारी ढङ्गबाट अगाडि बढाउने रणनीति लिएको विभागले आन्तरिक काम कारवाही पनि अनलाइन प्रणालीबाटै गर्ने गरेको छ।
पछिल्लो समयमा विभागले विभिन्न सुधारका कार्यक्रमहरू अगाडि बढाएको छ र त्यसमा हामी आंशिक रूपमा सफल पनि भइरहेका छौँ। उदाहरणको लागि विभागको सरुवा प्रणाली सधैँ विवादित रहेको थियो र यो सरुवा प्रणालीलाई व्यवस्थित पारदर्शी गराउने क्रममा अहिले विभागले अनलाइन सरुवा प्रणालीको अवधारणा ल्याएको छ र हामीले विगत 4 महिनादेखि अनलाइन पद्धतिबाट कर्मचारीहरूको सरुवा गरिरहेका छौँ र यसमा कर्मचारीहरूले सरुवाको लागि निवेदन आफ्नै कार्यालयबाट इमेल अथवा अनलाइन हाम्रो वेबसाइट मार्फत चाहिँ दिन सक्नुहुन्छ र उहाँहरूले दिएका निवेदनहरूलाई हाम्रो एउटा डेडिकेटेड टिम छ प्रशासनमा, तुरुन्तै तत्कालै खाली भएको स्थानमा हामीले सरुवा गर्छौँ भने रिक्त नभएको स्थानमा उहाँहरूलाई इमेलबाट नै तपाईँहरू वेटिङ लिस्टमा हुनुहुन्छ, यसपछिको पालो तपाईँको आउँछ भनेर हामीले जानकारी गराउँछौँ र त्यहाँ खाली हुँदासाथ जो वेटिङ लिस्टमा हुनुहुन्छ उहाँहरूलाई नै सरुवा गर्ने गरेका छौँ। र सरुवाको लागि कुनै पनि तेस्रो पक्षको निवेदन हामी स्वीकार गर्दैनौँ, हार्ड कपी निवेदन हामी स्वीकार गर्दैनौँ, अनलाइनबाट नै इमेलबाट नै दिनुपर्ने हुन्छ र यसबाट धेरै सकारात्मक परिणामहरू आएका छन्। पहिलो कुरा, सरुवाको लागि कर्मचारीहरू आफ्नो कार्यक्षेत्र काम छोडेर विभाग काठमाडौँ धाइरहनु पर्ने अवस्थाको अन्त्य भएको छ भने उहाँहरूले विभिन्न ठाउँमा सोर्स फोर्स लगाउनु पर्ने, दुनियाँ क्रियाकलापहरू गर्नुपर्ने अवस्थाको अन्त्य भएको छ र उहाँहरू विशुद्ध आफ्नो कार्यालयमा बसेर चाहिँ काम गरिरहनु भएको छ। त्यहाँबाट नै निवेदन दिनुहुन्छ र सरुवाको पत्र पनि त्यहाँ जान्छ। यसले कर्मचारीहरूलाई निकै मोटिभेट गरेको हामीले फिडब्याक पाएका छौँ भने यसले महानिर्देशक र विभागको कार्यबोझ पनि घटाएको छ। अहिले सरुवाको लागि त्यहाँ कुनै कर्मचारीको भिड छैन, सोर्स फोर्स आउँदैन, हामीले टेलिफोनहरू इन्टरटेन गरिरहनु परेको छैन। यसबाट चाहिँ हामीले यो अनलाइन प्रणालीमा जाँदाखेरि सरुवा चाहिँ निकै व्यवस्थित हुँदो रहेछ र चाहिँ यो सफल पनि हुँदो रहेछ भन्ने एउटा उदाहरण हामीले अरूलाई पनि यो दिन चाहन्छौँ। त्यसै गरेर अहिले पछिल्लो समयमा विभाग र कार्यालय बिचमा हुने सम्पूर्ण पत्राचारहरू अनलाइन मार्फत, इमेल मार्फत गर्ने गरिएको छ। यसले पनि साधन स्रोत र जनशक्तिको बचत गरेको छ भने हाम्रा चिठी पत्र र निर्णय कार्यान्वयनमा चाहिँ शीघ्रता ल्याएको छ, प्रभावकारिता ल्याएको छ।
विक्रम सम्वत 2007 सालको राजनीतिक परिवर्तनपछि आर्थिक परिवर्तनको अभ्यास पनि सुरु भयो। 2008 सालको पहिलो बजेटमा कुल आयको 50% भन्दा बढी मालपोतको आय रहेको थियो। भूमि व्यवस्थापन तथा अभिलेख विभागले नागरिकलाई सेवा प्रवाह मात्रै गरेको छैन, राजस्व सङ्कलन गरेर मुलुकको आर्थिक पाटोमा समेत टेवा पुर्याउँदै आएको छ। भूमिबाट आर्थिक 40 अर्बभन्दा बढी राजस्व सङ्कलन हुने गरेको छ। अनलाइन प्रणालीमा गएसँगै राजस्व गणना गर्ने काम पनि अटोमेसनमा गएको छ भने पुँजीगत लाभकर र रजिस्ट्रेसन शुल्क पनि सिस्टमले नै गणना गर्ने गरेको छ। अनलाइन प्रणालीमा गएसँगै सेवा प्रवाह पनि छिटो छरितो भएको छ। जग्गा प्रशासन आफैमा जटिल कानुनी र प्राविधिक क्षेत्र हो। राजनीति, आर्थिक र विभिन्न शक्ति केन्द्रको चासो हुने भएकाले पनि यसलाई जटिल मानिन्छ। अर्कोतर्फ यो प्रत्येक नागरिकसँग पनि जोडिएको विषय हो। यसका साथै भौतिक पूर्वाधार, साधन स्रोत र जनशक्तिको अभाव पनि विभागका प्रमुख चुनौतीका रूपमा रहेका छन्।
अवश्य पनि नयाँ प्रविधिमा जाँदाखेरि विभिन्न चुनौतीहरू आउँछन्। सबै कर्मचारी, सेवाग्राही र अन्य तेस्रो पक्षले पनि यो प्रविधिलाई मन नपराउने पनि हुनसक्छ। कतिपय अवस्थामा प्रविधिले पारदर्शिता ल्याउँछ। प्रविधिमा गइसकेपछि सबै कुराहरू चाहिँ कम्प्युटरकृत हुन्छन्, त्यो हटाउन अथवा ढाँट्न छल्न सकिँदैन। त्यस कारणले पनि कतिपय अवस्थामा यो परिवर्तनको प्रतिरोध हुनु त सामान्य कुरा हो। तैपनि हामीले अहिले यो कर्मचारीहरूलाई यो प्रविधि मैत्री बनाउनको लागि विभिन्न तालिमहरू सञ्चालन गर्ने, भूसेवा केन्द्रका पदाधिकारीहरूलाई कर्मचारीहरूलाई पनि तालिम प्रदान गर्ने र नागरिकहरूमा पनि एउटा सचेतना अभिवृद्धि गर्ने, हेल्पडेस्कको माध्यमबाट नागरिकहरूलाई चाहिँ सहजीकरण गर्ने कामहरू गरिरहेका छौँ। समस्याको कुरा गर्दाखेरि जुन रफ्तारमा हामी प्रविधिमा अगाडि बढिरहेका छौँ त्यो प्रविधिलाई चिन्ने र मन पराउने कर्मचारीहरूको सङ्ख्या अलिक कम छ हामीसँग र ती कर्मचारीहरूलाई हामी तालिम दिएर सक्षम बनाउनु पर्नेछ भने सेवाग्राहीलाई पनि प्रविधि मन पराउने र प्रविधिको प्रयोग गर्न सक्ने गरी हामीले सक्षम बनाउनु पर्नेछ र यी कामहरूतिर पनि हामी अगाडि बढिरहेका छौँ। पहिलो समस्या त भौतिक पूर्वाधार र साधन स्रोतको अभाव छ। त्यसै गरेर कर्मचारीहरूको न्यूनता छ। अहिले पनि करिब 500 दरबन्दीहरू रिक्त छन् भने अर्को विषय चाहिँ हाम्रो सेवा प्रवाहको मोडालिटी नै व्यवहारिक छैन। जस्तो बडापत्रमा 1 घन्टामा लाल पूर्जा दिनुपर्ने जस्ता विषयहरू राखिएको छ, जुन व्यवहारिक रूपमा सम्भवै होइन र एउटा व्यक्तिको जग्गा अर्को व्यक्तिमा हक हस्तान्तरण गर्नको लागि कम्तीमा पनि केही दिनको समय लाग्छ र यसलाई पनि व्यवस्थित गर्नुपर्ने अवस्था छ भने त्यसै गरेर अहिले कर्मचारीहरूको रोजाइ मालपोत कार्यालय परिरहेको छैन। यो हाम्रो एकदम चिन्ताको विषय हो र यो रोजेर कर्मचारीहरू आउने व्यवस्था नभएसम्मको लागि हामीले सोचे जस्तो चाहिँ सुशासन उपलब्ध गराउनको लागि कठिनाइ छ। त्यस्तै मालपोत कार्यालयमा काम गर्ने कर्मचारीहरूलाई अहिले पनि विभिन्न दबाव, प्रभाव र धाक धम्कीहरू आउने गरेको छ। विभिन्न समूहले हुने नहुने कामहरू कार्यालयमा ल्याउने र उनीहरूको स्वार्थपूर्ति नहुँदा साथ मालपोतका कर्मचारीहरूलाई विभिन्न लान्छनाहरू लगाउने, धाक धम्की दिने र एउटा असुरक्षाको अवस्था उत्पन्न गर्ने अवस्था पनि छ। यस विरुद्ध पनि अहिले विभागले विभिन्न कदमहरू चालेको छ। अर्को विषय के छ भने जग्गा प्रशासन सम्बन्धी काम चाहिँ विभिन्न निकायबाट विभिन्न चरणबाट सिफारिस हुँदै आउँछ र अन्तिममा मालपोत अधिकृतले चाहिँ निर्णय गर्छ र विभिन्न निकायहरूबाट सिफारिस हुँदै आउँदाखेरि र त्यो रुजु फाटोहरूमा रुजु हुँदै आउँदाखेरि कुनै एउटा स्टेजमा गल्ती भयो भनेदेखि अब त्यो मालपोत अधिकृत चाहिँ सबैलाई यो जिम्मेवार बनाइने गरिएको छ र यसले पनि कर्मचारीहरूलाई असल नियतले काम गर्न सक्ने वातावरण नभएको भनेर गुनासो आइरहेको छ। त्यस कारणले असल नियतले गरेको कामको बचाउ हुनु जरुरी छ। यदि कर्मचारीको मिलोमतो देखिन्छ भने त्यहाँ चाहिँ कर्मचारीलाई कारवाही हुनुपर्छ, होइन भने उसले सेवा प्रवाहको क्रममा चाहिँ काम गरेको र सयौँ काम गर्दाखेरि एउटा काम चाहिँ गल्ती भएको छ भने त्यसलाई करेक्सन गर्ने समय दिनुपर्छ, न कि उसलाई चाहिँ एकैपटक चाहिँ कारवाहीको दायरामा ल्याउने, यो कुरालाई सच्याउनु पर्नेछ। यसै गरेर सेवाग्राहीले झुटो विवरण दिँदाखेरि, सेवाग्राहीले गल्ती गर्दाखेरि र सेवाग्राहीले कर्मचारीलाई कुनै कारणले योजनाबद्ध तरिकाले चाहिँ झुक्क्याउन सक्दाखेरि पनि त्यसको सम्पूर्ण दोष र कारवाही कर्मचारीलाई गरिने जुन अहिले प्रणाली छ, यसले पनि कर्मचारीहरूको मनोबल गिराएको अवस्था छ। र यसरी चाहिँ अहिले मालपोत कार्यालयहरूमा चाहिँ विभिन्न समस्या र चुनौतीहरू रहेका छन् र यसको बावजुद पनि एउटा उच्च मनोबलका साथ कार्यालयहरूले काम गरिरहेका छन् भने यी समस्या र चुनौती निराकरण गर्नको लागि विभागले पनि पहल कदमी लिइरहेको अवस्था छ।
सर्वसाधारण नागरिकको प्रत्यक्ष सरोकार रहेको उत्पादनको प्रमुख साधन भूमि जनताको महत्त्वपूर्ण सम्पत्ति हो। यसको संरक्षण एवं अभिलेख राख्न जरुरी पनि छ। भूमि प्रशासनलाई जनमुखी एवं कार्यप्रणालीलाई सरलीकृत र सेवा प्रवाहलाई प्रभावकारी बनाउन विभागको भूमिका महत्त्वपूर्ण छ।
एक हातले ताली बज्दैन भनेर भनिन्छ र सेवाग्राही र कर्मचारी दुवै जिम्मेवार हुँदाखेरि, अनुशासित हुँदाखेरि सेवा प्रवाह राम्रो हुन सक्छ। त्यसकारण म यो नेपाल टेलिभिजन मार्फत, यो कार्यक्रम मार्फत सेवाग्राहीलाई केही म विनम्र अनुरोध गर्न चाहन्छु। मालपोत सम्बन्धी सेवा लिन जानुभन्दा अगाडि त्यो सेवाका प्रकार, त्यसको लागि चाहिने कागजपत्रहरू र त्यसको अन्य विवरणहरू सम्पूर्ण रूपमा बुझेर मात्रै गइदिनु हुन, अथवा त्यो बुझ्न नसकेको अवस्थामा हाम्रो मालपोत कार्यालयका हेल्प डेस्कमा बसेका कर्मचारीहरूसँग सोधिदिनु हुनको लागि म अनुरोध गर्दछु। त्यसै गरेर सेवा प्रवाहको लागि आवश्यक पर्ने कागजपत्रहरू सम्पूर्ण पुर्याइदिनु हुन र गैरकानुनी काम गर्नको लागि, नमिल्ने काम गर्नको लागि दबाब र प्रभाव नदिनु हुन, अनावश्यक सोर्स फोर्स नलगाइदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु भने सेवा प्रवाहले समय लिन्छ र त्यो समयसम्म चाहिँ धैर्य गरिदिनु हुन र कार्यालयमा केही कतै त्यस्ता अनियमित र अवाञ्छित क्रियाकलाप भएका छन् भने त्यसको जानकारी पनि विभागलाई दिनको लागि म अनुरोध गर्न चाहन्छु भने कर्मचारी साथीहरूलाई पनि कुनै लोभ लालचामा नपरेर सेवाग्राहीलाई मध्यनजर राखेर एउटा सुशासनयुक्त सेवा प्रवाह गर्नको लागि अनुरोध गर्दछु र कार्यालय र कर्मचारीका गुनासाहरू समस्याहरू छन् भने ती विषयहरू कार्य विभागमा रिपोर्टिङ गरिदिनुको लागि, लेखेर पठाउनको लागि अथवा चाहिँ हामीलाई जानकारी गराइदिनको लागि म अनुरोध गर्छु। यसै गरेर अहिले हामी प्रविधिमा गएका छौँ। सबै कर्मचारीहरूले प्रविधि सिक्नको लागि, यसलाई अभ्यासमा ल्याउनको लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी सरकार र अन्य पक्षले पनि यति धेरै सेवा प्रवाह गर्ने र राजस्व सङ्कलन गर्ने मालपोत र यो कर्मचारीहरूको लागि इन्सेन्टिभका योजनाहरू ल्याइदिनको लागि, पर्याप्त बजेट विनियोजन गरिदिनको लागि, सकारात्मक नजरले हेरिदिनुको लागि, कर्मचारीहरूलाई प्रेरित गरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु भने अहिले मालपोतभन्दा बाहिर रहनुभएका कर्मचारीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने आउनुहोस् मालपोत कार्यालयमा अथवा विभागमा तपाईहरूलाई हार्दिक स्वागत छ। तपाईहरू हामी सबै मिलेर यो विभाग र कार्यालयको एउटा सुधार गरौँ, राम्रा कामहरू गरौँ भनिन्छ। प्रशासनको कर्मचारीले एकपटक जग्गा प्रशासन बुझ्नै पर्छ, नत्र त्यो प्रशासनको सेवा अपूर्ण हुन्छ भनिन्छ। त्यसकारण यस्तो महत्त्वपूर्ण सेवा भित्र रहेर हामीले सुधार गरौँ। आखिर हामीले नगरे अब कसले गर्ने? अब हामीले नै के अरे अगुवाई गर्नुपर्छ, सुरुवात गर्नुपर्छ। एउटा कुनै कुवा फोहोर छ भने डिलमा बसेर रमिता हेरेर त्यो कुवा चाहिँ सफा हुँदैन, हामी त्यो भित्रै पसेर त्यसको चाहिँ सफा गर्न सकिन्छ। त्यसकारण चाहिँ बाहिर भएका कर्मचारीलाई पनि म यहाँभित्र आउनको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
भू अभिलेख तथा श्रेष्ठता व्यवस्थित गरी जग्गाधनी तथा मोहीको हक संरक्षण गर्ने, भूमि व्यवस्थापन कार्यलाई सेवामुखी एवं सूचनामूलक बनाउने, जमिनमा सिप र श्रम हुने व्यक्तिको पहुँच अभिवृद्धि गरी गरिबी घटाउने, आधुनिक विश्वसनीय गुणस्तरयुक्त र वस्तुपरक भू सूचना प्रणालीको विकास गर्ने उद्देश्य लिएको विभागले आगामी दिनमा आफ्नो सेवा प्रवाहलाई अझै चुस्त दुरुस्त बनाउँदै सेवाग्राहीको मन जित्न अझ तल्लीन हुनुपर्ने आवश्यकता छ। आम जनताको प्रत्यक्ष सरोकार रहेको भूमि उत्पादनको प्रमुख साधन पनि हो। यसको संरक्षण गर्न र अभिलेखीकरण गर्न अत्यन्त जरुरी पनि छ। भूमि व्यवस्थापनमा विभागले गरिरहेका क्रियाकलाप आजको श्रृङ्खलामा हामीले तपाईमाझ प्रस्तुत गर्यौँ। जग्गा प्रशासनमा सरलीकृत र विश्वसनीय बनाउन विभागले सूचना प्रणालीलाई प्राथमिकतामा राखेर कार्य गरिरहेको छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम यति नै। तपाईँ हाम्रो भेट अर्को श्रृङ्खलामा अर्को महिनाको तेस्रो शुक्रबार हुने नै छ। तबसम्मका लागि हामी सबै बिदा हुन्छौँ। नमस्कार।